मानिसमा तीव्र मोटोपन तथा डायबिटिज, क्यान्सर, कलेजो सम्बन्धी समस्या, मृगौला बिग्रिने लगायतका जटिल समस्याहरू देखा पर्छन् नि।
लौ हो र सर, अनि हामी त दैनिक जसो जङ्क फुड र तयारी खाना पो खान्छौँ त।
अबदेखि त्यसो गर्ने होइन है त।
हुन्छ सर।
अनि सुन त, अन्तर्राष्ट्रिय मान्यता के छ भने बालबालिकाले खानाबाट प्राप्त गर्नुपर्ने कुल पौष्टिकतामध्ये 30% दिउँसोको खाजाबाट पाउनुपर्ने हुन्छ।
भनेपछि पेट भर्न मात्र खाएर पनि नहुने पो रहेछ, होइन त?
हो नि काका, खाना तथा खाजा खाँदा त्यसले शरीरलाई हुने फाइदाका बारेमा ख्याल गर्नुपर्छ नि।
ए।
तपाईँहरूलाई थाहै होला त, मानिसले खाने खानाले उसको सम्पूर्ण व्यवहारलाई प्रभाव पार्छ।
होइन है मास्टर बाबु, मैले त यो कुरा बुझिनँ है। के भन्नुभयो रे? मानिसले खाने खानाले उसको व्यवहारलाई प्रभाव पार्छ रे?
हो नि काकी, हामीले स्वस्थकर खाना खायौँ भने हाम्रो शरीर स्वस्थ हुन्छ, रोग लाग्दैन, आर्थिक, सामाजिक, अध्ययन लगायतका क्षेत्रमा सफलता पाउन सकिन्छ। अनि स्वास्थ्य बिग्रियो भने त मानिसले कहाँ प्रगति गर्न सक्छ त काकी?
ए।
ल छोरी, अब राम्ररी बुझ। अब बजारे सस्ता र कम गुणस्तरका यस्ता खाजा खाने होइन। तीभन्दा स्वस्थकर त हामीले खाने ढिँडो रोटी नै पो रहेछ। बुझ्यौ त तिमीले?
अनि के म खाजामाथि ढिँडो बोकेर स्कुल जानु?
अनि ढिँडो खाँदैमा सानो भइन्छ र? हामी त त्यही ढिँडो रोटी खाएरै हुर्कियौँ त।
हो त नि, कति मिठो पनि हुन्छ। जे खाए पनि सानो वा ठुलो हुने होइन, बस स्वस्थकर हुनु पर्यो।
ए।
कि मैले गलत बुझेँ सर?
यो त सोह्रै आना सही कुरा हो नि काका।
छोरी, के छ त अब तिम्रो विचार?
अब धेरै सोच्ने होइन सन्ध्या, तिमीले ढिँडो, रोटी, मकै, भटमास आदि घरमा जे उपलब्ध हुन्छ त्यो बोकेर गए पनि त भयो नि। नत्र तिमी टिफिनमा घरमै आएर खाजा खान पनि त भ्याउँछौ नि।
हो त नि, स्कुल जान आउन 10 मिनट पनि लाग्दैन, होइन र छोरी?
यो पनि ठिकै कुरा हो। आज म साथीहरूसँग पनि सल्लाह गर्छु अनि के गर्ने भनेर निर्णय पनि गरौँला नि, हुन्न त आमा?
हुन्छ नि छोरी।
एउटा प्रश्न अस्तिदेखि मेरो मनमा खड्किरहेको छ, सोधौँ सर?
भन्नुहोस् न काका, के कुरा हो?
सर, अस्ति विद्यालयमा सबै विद्यार्थीले एउटै खाजा खाइरहेका थिए। विद्यालयमा ससाना विद्यार्थीहरूलाई विद्यालयले नै खाजा उपलब्ध गराउँछ?
खाजा विद्यालयले नै बाँडेको चाहिँ हो, तर विद्यालयले नै उपलब्ध गराएको चाहिँ होइन।
अनि कसले दिन्छ त त्यत्रा विद्यार्थीलाई खाजा?
राज्यले दिन्छ नि काकी, हाम्रो विद्यालयले मात्र खाजा दिने हो र? प्रत्येक वर्ष झन्डै 9 अरब रुपियाँ इसिडीदेखि कक्षा 5 सम्मका विद्यार्थीलाई दिवा खाजा खुवाउन खर्च गर्छ। कतिपय पालिकाहरूले त नपुगेको रकम थपेर सबै विद्यार्थीलाई समेत खाजा खुवाउँछन्।
भनेपछि भोको पेटले कसैले विद्यालयमा पढ्नु नपर्ने पो रहेछ।
हो नि काकी। ए लौ, कुरै कुरामा म त निकै बेरको अल्मलिएछु। म अहिले जान्छु है काका काकीहरू।
हुन्छ बाबु।
बाबु, समय मिलाएर आउँदै गर्नुहोस् है।
हुन्छ नि काका काकी। अनि सन्ध्या, साथीहरूसँग सल्लाह गरेर खाजाको बारेमा निर्णय गर है तिमीले।
हुन्छ सर।
ओइ सन्ध्या, ढिलो जाउँ पसलतिर। आज त तिम्रो पालो पो हो त हामीलाई खाजा खुवाउने। आज त चाउचाउ साथेर खाने होइन त?
ए साथीहरू सुन न, तिमीहरूसँग एउटा कुरा गर्नु पर्ला भनेर सोचिरहेको थिएँ, समय नै मिलेको थिएन।
के कुरा हो, छिटो भन न।
आज हाम्रो घरमा प्रकाश सर आउनुभएको थियो। उहाँले भन्नुभएको चाउचाउ तथा बिस्किट जस्ता खाना त हाम्रो लागि हानिकारक पो हुने रहेछ नि। त्यही भएर मैले त आज पैसा नै ल्याइनँ।
होइन, के भन्छौ तिमी?
हेर साथीहरू, चाउचाउ, बिस्किट र चक्लेट जस्ता खानेकुरा जङ्क फुड पो रहेछन् त। तिनीहरूले हाम्रो शरीरलाई हानि पुर्याउने रहेछन्।
अब फेरि दर्शन छाड्न सुरु भयो है।
होइन प्रभाकर, सन्ध्यालाई आफ्नो कुरा त भन्न सक्न देऊ।
यहाँ भोकले पेटमा मुसा कुद्न थालिसके, तिमीहरूको कुराले पेट भरिन के रे? यत्तिका दिनसम्म तिनै खानेकुराले केही नराम्रो भएन। आ।
सन्ध्याको कुरा मलाई त ठिकै लाग्यो है। अरू के के भन्नुभयो त सरले?
सरले त हामीले यस्ता खाना नियमित खानाले मोटोपन बढाउने, किडनी तथा कलेजो सम्बन्धी समस्या देखिने, क्यान्सर तथा सुगर समेत हुने सम्भावना हुन्छ भन्नुभएको थियो।
लौ हो र, मलाई त डर पो लाग्यो तिम्रो कुरा सुनेर।
हो नि, प्रकाश सरसँगको कुराकानी पश्चात मैले पनि इन्टरनेटमा खोजी गरी हेरेँ। सन् 2019मा अमेरिकाको एउटा संस्थाले गरेको the global burden of disease नामको अध्ययनले अस्वस्थकर खानाको कारण हरेक वर्ष 1 करोड 10 लाख मानिसहरूको मृत्यु हुने देखाएको छ। यो सङ्ख्या सन् 1990मा 80 लाख मात्र थियो।
भनेपछि त अस्वस्थकर खानाका कारणले मानिसको मृत्युदर त बढेर पो गइरहेको रहेछ नि।
त्यति मात्र कहाँ हो र, हामीले खाने खानाले हाम्रो शारीरिक, मानसिक तथा शैक्षिक पक्षमा समेत प्रभाव पार्ने रहेछ।
ल हो र?
अब म तिमीहरूसँग पनि झुटो कुरा गर्छु होला त?
यो कुरा त हामीले विद्यालयका अन्य साथीहरू र घरमा समेत सुनाउनु पर्छ।
त्यसैले मैले त घरमै बनाएका र स्वास्थ्यकर खाना मात्रै खाने निर्णय गरेको छु नि।
हेर साथी हो, जे भयो भयो, अब त सचेत हुनै पर्छ। प्रकाश सरले हाम्रो आँखा बेलैमा खोलिदिनु भयो। अब हामी जङ्क फुड नखाने।
ल सबैले मेरो हातमा हात राख त अनि प्रमिस गर कि हामी अब जङ्क फुड नखाने।
हो, अब हामी नखाने।
हामी अब जङ्क फुड नखाने।
लौ त अब कक्षातिर जाउँ। भोलिबाट घरमा जे पाक्छ त्यही ल्याएर खाने है त।
हुन्छ। लौ, घरमा त कोही हुनुहुन्न त। आमा, ए आमा, कता हुनुहुन्छ?
ए छोरी, आइपुग्यौ?
हो नि, तर भोकले लखातरान परेको छु।
भनेपछि आज स्कुलमा खाजा खान पाइएन कि खाइएन?
प्रभाकर, अस्मी र मैले आजैबाट बजारे सस्ता, गुणस्तरहीन र जङ्क फुड नखाने भनेर निर्णय गर्यौँ।
ए।
बरु भन्नुहोस् न, खाजा के छ?
ल ल, मैले तिमीलाई मनपर्ने सुजी हलुवा बनाएर राखिदिएकी छु।
ए छोरी आइपुगेछ नि त।
अँ बाबा, आएर पनि खाजा पनि खाइसके।
अनि छोरी, साथीहरूसँग पनि स्वास्थ्यवर्धक खाजाको बारेमा कुरा गर्यौ त आज?
बाबा, सबैलाई त भनेको छैन, तर अस्मी र प्रभाकरलाई चाहिँ मैले राम्रोसँग सम्झाएँ नि। मैले त प्रण गरेको छु कि म धेरैभन्दा धेरै साथीहरूलाई यस विषयमा बुझाउने प्रयत्न गर्नेछु।
ए।
अनि अस्मी र प्रभाकरले चाहिँ तिम्रो कुरा सजिलै स्वीकारे त छोरी?
कहाँ सजिलै हुनु नि, मैले आदर्श छाटेको के के जाति भन्दै थिएँ, तर पनि मैले कन्भिन्स गरेँ।
अनि?
हामी सबैले हरेक दिन घरबाटै खाजाको व्यवस्था गरेर जाने सोच बनाएका छौँ बाबा।
गजब, साह्रै गजब।
बरु हरेक दिन खाजा लाने पो के होला?
यसको तिमीलाई के चिन्ता छोरी? तिमीले आमा र मैले व्यवस्था गरिहाल्छौँ नि। तिमी आफ्नो पढाइको मात्र चिन्ता गर, खाजाको जिम्मा हामीलाई देऊ, हुन्न?
हुन्छ बाबा।
हो त नि, तिमीलाई हरेक दिन फरक फरक खाजा बनाएर खुवाउँछु त म।
धन्यवाद बाबा आमा, तपाईँहरूले मेरो लागि कति धेरै दुःख गर्नुभएको।